पक्कै पनि हाम्रो देश तपाईँको म त कता कता विचार गर्छु कि तपाईँको हामी जतिको एउटा हजुर हामी जतिको तपाईँको एउटा समृद्ध मुलुक बन्न सक्ने तपाईँको अवस्था अरू देशमा छैन जस्तो लाग्छ। हामी जता हेऱ्यौँ, जे गऱ्यौँ, सम्भावनै सम्भावना छ, जे गरे पनि हुन्छ। तपाईँको हामीसँग हामीले हाम्रो बजार स्थापित गर्नै सकेका छैनौँ, तपाईँको हाम्रो उत्पादनलाई बजार व्यवस्थापनै गर्न सकेका छैनौँ, अरूको सामान ल्याएर बेचिरहेको छौँ भने हामीले हाम्रो उत्पादन मात्रै तपाईँको हामी किनेर खाने हैसियत भएको मान्छेले हामीले हाम्रो उत्पादन मात्रै तपाईँको उत्पादनलाई मात्रै बजार चाहिँ दिन सक्यो भने आर्थिक उन्नति त आर्थिक समृद्धि त त्यहीँबाट छ। तपाईँको हामीले तपाईँको टावर बनाउनु पर्दैन, तपाईँको हामीले चाहिँ तपाईँको एउटा हिमालको तपाईँको चित्र कोर्नु पर्दैन।
धन्यवाद। प्रगतिशील लोकतान्त्रिक पार्टीका श्री कर्णबहादुर गुरुङज्यूलाई। अब हामी दोस्रो उम्मेदवारलाई प्रश्न राख्न गइरहेका छौँ। दोस्रो उम्मेदवार रहनुभएको छ राष्ट्रिय जनमोर्चाका श्री रविमोहन ढकाल। कृपया आफ्नो प्रश्न ध्यान दिएर सुन्नुहोला। यहाँहरू तयार हुनुहुन्छ र यहाँको लागि प्रश्न रहेको छ। हामी प्रश्न पुनः वाचन गर्ने छैनौँ। प्रश्नकर्ताको नाम जेन्जी भनेर लेख्नु भएको छ, पोखरा 30 सिसुवा। प्रश्न यस प्रकार रहेको छ, तपाईँ चाइना अमेरिकाको कुरा गर्नुहुन्छ, तर यही हाम्रो लेखनाथको तालचोक बेगनास जाने बाटो, देउराली खोलाबाट तलको बाटो अझै किन सम्पन्न हुन सकेको छैन? एउटा प्रश्न। अर्को प्रश्न रहेको छ फणिन्द्र मोहन शर्मा मार्फत, के एक नेपालमा पानी जहाजको सम्भव छैन र? र अर्को प्रश्नकर्ता रहनुभएको छ भीम नेपाली, पोखरा 29। प्रश्न यस प्रकार रहेको छ, संघीयता खारेज गर्नुपर्छ भन्नुभयो, यो भन्नु भनेको के समावेशी समानुपातिक गणतन्त्र पनि चाहिँदैन भन्नु हो वा यो व्यवस्था पनि ठिक छैन भन्नु हो? प्रश्न धारणा राख्नु पर्यो कि मात्र संघीयता मात्र खारेज भनेर चर्चामा मात्र बटुल्ने राजनीति अस्त्र हो? अर्को प्रश्न रहेको छ, त्रिकाङ चोकमा जुन बाटोको समस्या छ, अरूभन्दा पहिला बाटोको समस्या मिलाउनु होला अनि बल्ल देश बनाउनु होला। अघि नै आइसक्यो यो प्रश्न। र अर्को प्रश्न रहेको छ पोखरा 29 नारायण ओझा मार्फत प्रश्न, नेपालको संविधान 2072लाई संशोधन गर्न पर्छ वा पर्दैन? पर्छ भने कुन कुन कुरा संशोधन गर्नु पर्ला, पर्दैन भने किन? यी सम्पूर्ण प्रश्नहरूको लाई समावेश गर्ने गरी आफ्ना भनाइहरू प्रस्तुत गरिदिनुको लागि राष्ट्रिय जनमोर्चाका उम्मेदवार श्री रविमोहन ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको समय सुरु भएको छ।
धन्यवाद सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरू, उम्मेदवार मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्ण जनसमुदायहरूलाई म राष्ट्रिय जनमोर्चा कास्की जिल्लाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन दिन चाहन्छु। र फेरि मैले पहिला भने कि भनिनँ, म राष्ट्रिय जनमोर्चाको तर्फबाट गिलास चिन्ह लिएर उम्मेदवार बनेको छु। सम्पूर्ण जनसमुदायहरूलाई गिलास चिन्हमा मतदान गरी विजय गराइदिन हार्दिक अनुरोध गर्दछु। अब म यहाँ सुरु गर्छु बाटोको कुरा। यो बाटोको कुरा केही प्राविधिक समस्याहरू छन्, हामी बसेर त्यहीँका टोल छिमेकीहरू बसेर त्यसलाई हामी छिटै सम्पन्न गर्नेछौँ। हामी त्यो बाटो जसरी पनि सम्पन्न गर्नेछौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अर्को कुरा बुँदागत रूपमा भएको भए हुन्थ्यो। र अर्को कुरा के छ भने पानी जहाजको कुरा सम्भव छैन र भन्ने कुरा आयो। पानी जहाजको कुरा सम्भव छ, तर हाम्रो देशमा पानी जहाज हिँड्ने बाटो छ कि छैन? अब विदेशी वैदेशी समुद्रमा लगेर पानी जहाज बनाएर राख्ने चलाउने हो भने त्यो मेरो भन्नु केही छैन, तर हाम्रो देशमा पानी जहाज चल्ने बाटो छैन। हामीले यही बाटाका कुरा गरिरहेका छौँ। यहाँ ऊ साथीले एकजनाले भन्नुहुन्थ्यो, म 5000 दिन्छु, यो बाटो हो त्यहाँको चोकको बाटो बनाइदिनु न भनेर एकजनाले मलाई भर्खरै भन्नुभएको थियो। हामी यहाँका बाटाघाटाका कुरा ध्यान नदिने र हामीसँग हुँदै नभएको बाटै नभएको पानी जहाज चलाउने कुरा कति सम्भव हुन्छ त्यो आफैले विचार गर्नुहोस्, मतिर सोच्नुभन्दा पनि।
अर्को विषय छ, तिमीहरू खालि यो राष्ट्रिय जनमोर्चाले सङ्घीयताको विरोध गर्छौ भन्नुभएको छ। हामी सङ्घीयताको विरोध गर्छौँ, हामी यहाँहरूको साथ र समर्थन चाहेका छौँ। चित्रबहादुर केसी एक्लै जानुभएको छ, उहाँले मात्रै बोलेर के भएन भने सङ्घीयता खारेज हुन सकेन। सङ्घीयता नेपालको लागि उपयुक्त छैन भन्ने हाम्रो ठहर र निष्कर्ष हो। दुईटा कारणले नेपालमा सङ्घीयता आवश्यक छैन। नम्बर 1, एउटा देश सानो छ, यति सानो देशमा सङ्घीयता ल्याइनु यो त्यति राम्रो विषय होइन। सङ्घीयता एउटा कुरा आर्थिक रूपले पनि उपयुक्त छैन, अर्को कुरा भौगोलिक र प्रशासनिक रूपले पनि उपयोगी छैन। हामीलाई चिन्ता छ, बाटोको चिन्ता छ, हामीलाई चिन्ता छ, पुलको चिन्ता छ, हामीलाई विभिन्न विकास निर्माणका चिन्ता छ, हाम्रो चिन्ता त्यसैमा छ, सबैले त्यही खोजिरहनु भएको छ। तर हामीले सङ्घीयतामा लगेर भएको देशको बजेट सबै सिद्ध्यायौँ, त्यहाँका मन्त्री पाल्न सिद्ध्यायौँ, त्यहाँका प्रशासनिक निकायका मान्छेहरू पाल्न सिद्ध्यायौँ, त्यहाँका भवन बनाउनको लागि सिद्ध्यायौँ, त्यहाँको गाडी घोडा चलाउनको लागि सिद्ध्यायौँ, वा विभिन्न कारणले हामीले तिरेको कर सबै लगेर सङ्घीयतामा लगेर सिद्ध्यायौँ। यसले गर्दा हाम्रो देशका पुलहरू, बाटो, कुलो, नहर लगायतका कामहरू अवरोध भए। त्यसले गर्दा नेपालमा सङ्घीयता आवश्यक छैन। दोस्रो कुरा, नेपालमा सङ्घीयता किन आवश्यक छैन भने यो विदेशीले बोकाएको भारी हो, यो हाम्रो चाहनाले आएको होइन। 62-63 को आन्दोलनमा यो कोही पनि उठेको थिएन। 62-63 को आन्दोलनमा नेपालमा सङ्घीयता चाहिन्छ भनेर कसैले पनि बोलेको थिएन। यो विषय विदेशीले बोकाइदिएको भारी हो, विदेशीको स्वार्थ अनुसारको भारी हो, यो हाम्रो चाहनाको विषय होइन। किन होइन भने पश्चिमाहरू, अन्य विदेशी संस्थाहरू, विदेशी निकायहरूले नेपाललाई टुक्र्याउँछन्, टुक्र्याउन चाहन्छन्। यसले गर्दा मैले भनिसकेँ किन टुक्र्याउन खोजिरहेका छन्, यसको अर्थ के हो भन्ने कुरा मैले भनिसकेँ। तसर्थ नेपालमा सङ्घीयता खारेज गर्न आवश्यक छ। यो लोकप्रियता कमाउनको लागि होइन, यो विषय व्यवहारिक रूपले अनुपयुक्त छ। अर्को एउटा विषय के थियो सर, एकपटक हेरेर भनिदिनु त, छुटेको विषय भए भनिदिनु। भएन। हस्, मैले यहाँ आएका प्रश्न एकपटक फेरि हेर्नु, छुट्यो कि। संविधान संशोधन 72 को संविधान ल्याउने भन्ने कुरा यहाँ आएको छ। त्यो संविधान 72 को संविधान ल्याउन आवश्यक छैन। हामी अग्रगामी निकासको लागि संविधान संशोधन गर्न आवश्यक छ। राष्ट्रिय जनमोर्चाले के भन्छ भने यो संविधान उपयुक्त छैन, यो संविधान उपयुक्त छैन।
धन्यवाद राष्ट्रिय जनमोर्चाका उम्मेदवार श्री रविमोहन ढकालज्यू। अबको प्रस्तुति रहनेछ नेपाली काङ्ग्रेसका उम्मेदवार श्री तिलक बहादुर राणाबारज्यू। यहाँको प्रश्न यस प्रकार रहनेछ। पहिलो प्रश्नकर्ता हुनुहुन्छ पोखरा 26 निवासी सुशील ढुङ्गाना। पोखरा महानगरपालिकामा धेरै भ्रष्टाचार र व्यथितिका कुरा आए, तपाईँ कतै देखिनु भएन। अहिले चुनावमा मात्र आउनुभयो, अब हामी जनताले तपाईँलाई के आधारमा विश्वास गर्ने? पहिला किन बोल्नु भएन? अहिले जनताको प्रत्यक्ष के कुरामा जोडिनु भएको छ? हामीले तपाईँलाई किन भोट हाल्ने? त्यसै गरी दोस्रो प्रश्न रहेको छ पुष्प ढुङ्गानाको प्रश्न रहेको छ, लेखनाथलाई पोखरामा मर्ज गरेको गलत भयो भन्ने जनभावना छ, यसलाई सुधार्न तपाईँ के गर्नुहुन्छ? अर्को प्रश्न रहेको छ मादी 9 कास्की निवासी महेश अधिकारीको प्रश्न रहेको छ, तपाईँलाई यस निर्वाचनमा किन मतदान, तपाईँको पार्टीले यस क्षेत्रमा के काम गरेको छ देखिने गरी र तपाईँलाई मत गरे पहिलो प्राथमिकता के रहनेछ? त्यसै गरी अर्को प्रश्नकर्ता रहनुभएको छ मधुकर नेउपाने पोखरा 31 निवासी।
प्रश्न सबै उम्मेद्वारहरूको लागि, म भ्रष्टाचार गर्दिन, गर्ने भ्रष्टाचार गर्दिन, गर्ने गराउनेलाई कानुनी दायरामा ल्याउनेछु। भ्रष्टाचार व्यक्तिले गरेको वा दलालले गरे, व्यक्तिले गरेको हो वा दलालले गरेको छ, सङ्घीयताले गरेको होइन, त्यसको सुझाव पाऊँ। र त्यसै गरी अन्तिम प्रश्न रहेको छ, ग्रामीण इलाकामा बसाइसराई तथा सहर पस्ने कामले गाउँ रित्तो भइसकेको छ, गाउँलाई पुनः बस्न लायक बनाउन तपाईहरूको कार्यक्रम के छ? प्रश्नकर्ता हुनुहुन्छ स्याङ्जा पुतली बजार कोलमा पोखरा निवासी, हाल वडा नम्बर 9, सरी हाल पोखरा 29 निवासी रामप्रसाद पौडेल। र यिनै प्रश्नहरूलाई सम्बोधन गर्ने गरी आफ्ना भनाइ राखिदिनुको लागि नेपाली काङ्ग्रेसका उम्मेदवार श्री तिलकबहादुर राणाबाज्यूलाई हामी फ्लोर हस्तान्तरण गर्न चाहन्छौँ।
धन्यवाद सबै प्रश्नकर्ताहरूलाई। पहिलो प्रश्नकर्ताको भ्रष्टाचारको विषय, पोखरा महानगरपालिकामा धेरै भ्रष्टाचार छ र भ्रष्टाचारको विषयमा किन बोल्नु भएन भन्ने चाहिँ आयो। यो भ्रष्टाचार चाहे महानगरले गरोस् चाहे गाउँपालिका, जोसुकैले गर्दाखेरि पनि यो भ्रष्टाचारकै विरुद्धमा चाहिँ को आन्दोलन हो यो 23 र 24 गतेको आन्दोलन, र त्यसले मूर्त रूप पाइसकेको छ। र भ्रष्टाचारका विरुद्ध चाहिँ नि हामी पटक सबै ठाउँ यहाँहरूले चाहिँ नि अब यहीँ आएर नारा जुलुस त लाइयो कि लाएन, तर भ्रष्टाचारको विरुद्धका चाहिँ हरेक कार्यक्रम र चाहिँ भ्रष्टाचार विरुद्धका चाहिँ जुनसुकै मुद्दाहरू पनि उठान गरेर म एउटा अर्को पनि यहाँलाई चाहिँ म कानुन व्यवसाय पनि हो, यहाँ वकालत पनि गरेको र त्यसका विषयमा पनि मेरो पेसागत रूपमा र राजनीतिक रूपमा र चाहिँ जहिले पनि त्यसका विरुद्धमा चाहिँ हामी आवाज उठाएकै छौँ र अहिले चाहिँ नि यो आवाजले मूर्त रूप लिएको छ भन्ने मलाई लागेको छ। महानगरकै कुरा चाहिँ गर्ने हो भने पनि यसलाई अब त्यसरी नै बुझिदिन म यहाँहरूसँग अनुरोध गर्छु। अर्को छ लेखनाथलाई मर्च किन भनेर, त्यो विषयमा मलाई पनि कता कता चाहिँ यो गलत भयो भन्ने चाहिँ लागेको छ। हेर्नुहोस्, हामीले तत्कालीन समयमा म नि सबै साथी हाम्रो चाहिँ यहाँ कास्कीका धेरै साथीहरू हुनुहुन्छ, म नाम लिन चाहन्न, र तराईतिर चाहिँ नि धेरै जनप्रतिनिधिहरू चाहिन्छ, सानो सानो पोर्सन अथवा सानो सानो टुक्रा बनाएर विकास गर्ने हो भन्ने लाइनमा हुनुहुन्थ्यो। र त्यो टाइमका हाम्रो नेताले सबैभन्दा नेपालमा ठुलो महानगरका बनाउने हो र महानगरपालिका बनाइयो भन्यो भने धेरै सुविधा पाइन्छ र चाहिँ धेरै चाहिँ अथवा चाहिँ यो महानगर भनेको विश्वलाई हेर्ने हो भने धेरै सुविधा सम्पन्न हुन्छ र बाटो पानी। अहिले मैले के देखेको छु भने अब महानगरपालिका हो, महेन्द्र पुल पनि महानगरपालिका, हाम्रो चाहिँ 28 को चाहिँ माथि रैकर पनि महानगरपालिका, यहाँ चाहिँ भनौँ न यता 32 को पनि महानगरपालिका हो र त्यसले चाहिँ पुग्छ पुग्दैन। अब आउने दिनहरूमा यसलाई रिथिङ्क गर्नुपर्छ भन्ने लागेको छ मलाई। अर्को तपाईँको पार्टीले चाहिँ किन अब तपाईँको पार्टीलाई किन भोट दिने भनेर चाहिँ सोध्नु भएको छ। अहिले हाम्रो पार्टी 80 वर्षको इतिहास र 23 फेरि दोहोऱ्याएँ मैले 23-24 गतेको आन्दोलन भ्रष्टाचार कुशासनको विरुद्ध थियो र यो शासन व्यवस्थाको त्यहाँ चाहिँ नि सरकारको विरुद्ध थियो, शासन व्यवस्थाको विरुद्ध थिएन र चाहिँ त्यो शासन व्यवस्था अन्तर्गत मेरो पार्टी र म हो। र मलाई लाग्छ मलाई चाहिँ नि त्यही उदार अर्थतन्त्र, लोकतन्त्र अथवा चाहिँ यो चाहिँ बालिक मताधिकार र चाहिँ शिक्षा स्वास्थ्यका लागि प्रश्न धारणा राखेको र हाम्रो पार्टीले अहिले हामी चाहिँ नि पार्टी पनि बदल्यौँ, काङ्ग्रेस बदल्यौँ, देश बदल्छौँ भनेर मूल नाराका साथ आएका छौँ। त्यस कारण पनि हामीलाई चाहिँ नि मलाई र मेरो पार्टीलाई भोट दिन अनुरोध गर्छु। अर्को कुरा के राख्नु भएको छ भने भ्रष्टाचार नगर्ने र भ्रष्टाचार चाहिँ सङ्घीयता अथवा यो सङ्घीयताले चाहिँ भ्रष्टाचार ल्याएको भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो कानुन चाहिँ अलिक दोभाषी अथवा दुई अर्थ लाग्ने छ र चाहिँ नि तपाईँको के अरे स्थानीय लेभलले कस्तो के हो काम गर्ने अथवा प्रदेशले के हो काम गर्ने, माथि चाहिँ केन्द्रले के हो काम गर्ने, सबै एकै ठाउँमा चाहिँ एउटै बास्केटमा राख्दाखेरि यी एउटाले अर्कोलाई चाहिँ टाउको सार्ने, अर्कोले अर्कोलाई टाउको सार्ने र भ्रष्टाचार गर्ने मान्छे लुक्ने ठाउँ चाहिँ भएको जस्तो छ। अबका दिनहरूमा मलाई निर्वाचित गराउनु भयो र मेरो पार्टीलाई निर्वाचित गराउनु भयो भने क्लियर रूपमा वडाले के काम गर्ने हो, प्रदेशले के काम गर्ने हो, अथवा चाहिँ नि हाम्रो चाहिँ नि एकछिन भन्नु हुन्छ भने टोलले के काम गर्ने हो भनेर आइडेन्टिफाई गरेर अब हामीले चाहिँ टोलबाटै तलैबाट चाहिँ विकासका कुराहरू र तलका चाहिँ योजनाहरू, तलका समस्याहरू र तलका चाहिँ जे हो ठाउँ अनुसार समस्या छ, ठाउँ अनुसार योजना छन्, ठाउँ अनुसार स्रोत छ, त्यसलाई पहिचान उहाँहरूकै साथ लिएर चाहिँ काम गऱ्यौँ भने यी भ्रष्टाचार गर्ने अथवा चाहिँ नि बिचौलिया भन्छौँ हामीले, यो बिचौलियाको अब नेपालमा अलिअलि अलि बढी चाहिँ नि बिकबिकी छ, यसको अन्त्य गर्न जरुरी छ। त्यसको लागि पनि अब हामी बदलेर आऊँ र हामी बदल्छौँ र यस्ता लुपो कानुनहरू चाहिँ बदल्नु छ, त्यसलाई चाहिँ त्यसरी जाने छौँ भनेर चाहिँ म यहाँलाई चाहिँ नि अनुरोध गर्न चाहेँ। यो चाहिँ सङ्घीयता आफूमा खराब होइन, सङ्घीयताका नाममा भएका चाहिँ लुपोल।
धन्यवाद, यहाँको समय समापन भएको छ र धन्यवाद नेपाली काङ्ग्रेसका उम्मेदवार श्री तिलक बहादुर राणावारज्यूलाई। यहाँहरूलाई विजयको हामी हार्दिक शुभकामना एवं शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अबको स्वतन्त्र उम्मेदवार श्री कृष्णबहादुर राउतको टर्न रहेको छ र उहाँलाई प्रश्न यस प्रकार रहेको छ। प्रश्नकर्ता हुनुहुन्छ भीमबहादुर नेपाली काइँला। प्रश्न यहाँको लागि, समावेशी समानुपातिक सङ्घीयता सबै हटाउने भन्नुभयो, त्यसो भए सीमान्तकृत, उत्पीडित, पिछडिएका गरिब निमुखाहरूलाई राज्यको पहुँचमा पुर्याउने योजना कल्पना धारणा राखिदिनुहोला र यहाँको समय सुरु भएको छ।
धन्यवाद सञ्चालकज्यू र प्रश्नकर्ता भीम सरलाई पनि धेरै धेरै धन्यवाद। मैले समावेशीता सबै हटाउने भनेको छुइनँ। स्थानीय निकायमा समावेशिता आवश्यकता छ होला, समावेशी समानुपातिक चाहिँ हटाउँ भनेको हो। यहाँले प्रश्न मेरो भनाइ बुझ्नुभयो भएन। समानुपातिक सांसदमा यहाँहरूको उपस्थिति कति रह्यो र यहाँहरूले पठाउनु भएको अथवा लक्षित वर्गले पठाएका व्यक्तिले लक्षित वर्गलाई के के नीतिहरू निर्माण गर्नुभयो त्यसको लेखाजोखा गर्नुहोला, हामीले गर्नुपर्छ। गर्दाखेरि अहिलेसम्म केही पनि भएको छैन। त्यसैले गर्दाखेरि सांसद यो 110 जना सांसद जुन समावेशिताको नाममा छ, यो 110 सांसदमा के के भएका छन् भनेर हामीले विभिन्न सामाजिक सञ्जाल मिडियाहरूमा देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ। म भर्खरै उदाएको एउटा बिरुवा हो। त्यो हिसाबले गर्दाखेरि 110 सांसद घटाउनुपर्छ, सङ्घीयता चाहिँदैन भन्ने मेरो मान्यता होइन। सङ्घीयतालाई सङ्घलाई राख्ने हो, त्यहाँभन्दा यताका स्थानीय निकायलाई पनि समावेशिता राख्ने हो। हाम्रो विभिन्न निकायहरूका समावेशिता होस्, तर 110 सांसद समानुपातिक सांसद आवश्यकता त्यसलाई छैन। प्रदेश आवश्यकता छैन, प्रदेश सरकार जनतालाई आवश्यकता छैन। यस्तै गरेर संसदको सङ्ख्या 165 वैज्ञानिक छैन भन्ने मेरो मुख्य एजेन्डा छ। यहाँलाई यसरी नै बुझिदिनु होला यो विषयलाई। धन्यवाद।
धन्यवाद स्वतन्त्र उम्मेद्वारज्यूलाई। अबको क्रममा हाम्रो अर्को प्रश्न रहेको छ। नेसनल रिपब्लिक नेपालका प्रतिनिधित्व गर्दै उम्मेद्वार यज्ञबहादुर गुरुङज्यूलाई, नेतृत्व पहिला त सेवक बनेर भोट माग्ने र पछि शासकको भाव अधिक बढ्दै जान्छ, के फेरि यस्तै हुन्छ? हाम्रो मदन प्रसाद जमरकटेलज्यूले प्रश्न गर्नुभएको छ। यसको प्रश्नको जवाब दिनको लागि म उहाँलाई फ्लोर दिन चाहन्छु।
धन्यवाद प्रश्नकर्ताज्यूलाई। नेतृत्व पहिला सेवक बनेर भोट र पछि शासक बनेर भाव अधिक बढ्छ भन्ने जान्छ के? धन्यवाद। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो नेतृत्व भोट मागेर जान्छ, फेरि अब पछि चाहिँ भाव बढेर जान्छ भन्ने प्रश्न गर्नुभएछ। भाव बढ्नका लागि घट्नका लागि हामीले उम्मेदवारी दिएका छैनौँ। हामीले प्रष्ट रूपमै हाम्रो एजेन्डा प्रस्तुत गरिसकेको छ। समय छोटो थियो, निर्धारित थियो, त्यसैले हामी लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई संस्थागत गर्न चाहन्छौँ। लोकतन्त्र संस्थागत भएको छैन, किनभने लोकतन्त्र भन्दै गर्दा गणतन्त्रको खेल भइरहेको छ। गण गणले खेल खेल्नेलाई गणतन्त्र भनिन्छ। त्यसैले लोकतन्त्र अझै संस्थागत भइसकेको छैन, असली लोकतन्त्र अझै आइसकेको छैन। यो असली लोकतन्त्र स्थापित गर्नका निम्ति र यो देशमा समानता, भातृत्व, स्वतन्त्रता सहितको समुन्नत नेपालको खाका कोर्नलाई हामी चाहिँ स्वदेशकै भूमिमा प्रतिपादन, दर्शन, स्पष्ट विचार लिएर आएका हौँ। यसमा हाम्रो एजेन्डाहरू, हाम्रो प्रतिबद्धताहरू यहाँ समक्ष नै हामी पुर्याउनेछौँ। त्यसैले यो चाहिँ पछि भाव बढ्ने भन्ने कुरा हुँदैन। हामी यहाँहरूकै माझमा छौँ, हामी यहाँहरूकै सेवक हो भन्न चाहन्छौँ। फेरि पनि मौरी चिन्हमा मतदान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। नेसनल रिपब्लिक नेपालका उम्मेद्वार श्री यज्ञबहादुर गुरुङज्यूलाई यहाँलाई लेखनाथ जेसिसको तर्फबाट विजयको शुभकामना तथा शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अबको समय रहेको छ नेपाल मानवता पार्टीका उम्मेद्वार श्री आशबहादुर दमैको र प्रश्नकर्ता रहनुभएको छ मदन प्रसाद जमरकटेल। प्रश्न यस प्रकार छ, अरूलाई गाली गर्नुभन्दा आफ्नो मौलिकतामा बाँच्न जान्नु उपयुक्त हुन्छ। धार्मिक पर्यटनको असीम सम्भावना रहेको यस क्षेत्रमा तपाईँको योजना के छ? यहाँको समय सुरु हुन्छ।
धन्यवाद प्रस्तुताज्यू, आदरणीय सम्पूर्ण उम्मेदवारज्यूहरू, र हामीले कसैलाई गाली गर्दैनौँ। हाम्रो पार्टी भनेको यस्तो पार्टी हो जुन पार्टीले सबैलाई हक अधिकार बराबर दिलाउने, सब जातीय विभेद अन्त्य गर्ने, हामी सब समान बराबर भएर बाँच्न चाहन्छौँ। हाम्रो पार्टी एउटा यस्तो नयाँ पार्टी हामीले गऱ्यौँ। मानव मानवतामा भेदभाव धेरै देखिने, अहिले कति घरमा चाहिँ मानवता रहेन। एउटा बाउ छोरा दाजुभाइ दिदीबहिनी सबैमा मानवताको नभएर चेलीबेटीहरू बेचबिखन हुने, आफ्नैलाई ठग्ने, आफ्नै भित्रमा भर विश्वास गर्न नसकिने, यस्ता धेरै किसिमका कुरीतिहरू भएको हुनाले हामीले यो नेपाल मानवतावादी पार्टी यसको चाहिँ निर्माण गऱ्यौँ। र यो हाम्रो नेपाल मानवतावादी पार्टीले सबै किसिमका सबै खालेका विभेद, यस्ता जातीयका, अछुतका, गरिबी रेखाङ्कन मुनि बसेका सबै पीडित वर्गहरूलाई समेटेर यो पार्टी निर्माण भएको पार्टी हो। सम्पूर्ण अभिभावकज्यूहरूले बुझेर यो पार्टीलाई अहिले आएको यो इनार, नेपालको यो इनार चुनाव चिन्हको पार्टी छ। यो इनार नयाँ पार्टी पनि हो र यो भर्खरै खुलेको पार्टी हो। 2080 सालमा संशोधन गरेर निक्लेको नयाँ पार्टीलाई सबैले मनन गरेर भोट हालेर विजय गराइदिनु हुन म सनम्र आग्रह गर्दछु। र हामी यो पार्टीमा धेरै निम्न वर्गका मान्छेहरू छौँ। हाम्रो सानो पार्टीमा थोरै जनसङ्ख्याबाट हामीले अहिले चाहिँ सञ्चालन गरेको पार्टी हो। हामीलाई कुनै पार्टी, कुनै चाहिँ संस्था कतैबाट 1 रुपियाँ 5 पैसाको सहयोग पनि छैन। हामीले आफ्नै जेबबाट 10 रुपियाँ 20 रुपियाँ सङ्कलन गरेर हामी 30 जना कार्यक्षेत्रमा निक्लेर 30 जनाबाट हामीले सुरु गरेको पार्टी हो। हाम्रो पार्टी अहिले नेपाल मानवतावादी पार्टी राख्नको कारण मुख्य के हो भने हामीले सबै समान हक अधिकार सबैमा बराबर होस्, तलमाथि नहौँ, सबै कृषकहरूले खेतीपाती, स्कुल पढ्दा गाउँघरमा जतासुकै स्वतन्त्र वातावरणमा हिँड्न पाइयोस्, डुल्न पाइयोस्, सबै किसिमको विभेदहरू अन्त्य हुन् भन्नुको कारणले हामीले यो पार्टी खोलेको हो। हामीले कसैलाई गाली गलौज गर्ने, नराम्रो शब्द बोल्ने, हामी त्यस्तो उच्छृङ्खलताबाट अगाडि हुने होइन। अब हार जित त होला, तर पनि पार्टीमा हाम्रो कुनै त्यस्तो अनैतिक छैन भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद यहाँको लागि र यहाँलाई लेखराज जेसिसको तर्फबाट विजय शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र अबको समय रहेको छ मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवार श्री मान थापाज्यूलाई। यहाँलाई प्रश्न यस प्रकार रहेको छ, पार्टीको नाम नै मङ्गोल हुनु र पार्टी सदस्यहरूको विगतका आपत्तिजनक अभिव्यक्तिलाई नस्लवादको रूपमा किन नलिने? र अर्को प्रश्न रहेको छ आयुष भरोल पोखरा 27 निवासी, र प्रश्न यस प्रकार रहेको छ, तपाईँले जात चाहिँ महिला र पुरुष मात्र हुन्छ भन्नुभयो, त्यसो भए हजुरले आफ्नो नामको पछाडि गुरुङ किन लेख्नुभयो? र यहाँ आएका प्रश्न र यहाँले गुरुङ किन लेख्नुभयो, पुरुष लेख्नु भएन किन? र यी प्रश्नहरूलाई सम्बोधन हुने गरी आफ्ना भनाइ राखिदिनुको लागि म श्री मान थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, र मलाई क्वेसन राख्नुभयो, धेरै राम्रो। किनभने यो देशमा जात भनेको महिला र पुरुष मात्रै हो। हाम्रो गुरुङ थर रहेको छ, मगर थर रहेको छ, पौडेल थर रहेको छ, रेग्मी थर रहेको छ। किन भन्दा यस ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि धर्मलाई विभेद गर्दैन, समानतामा जानुपर्छ भन्ने कुरा चाहिँ खुल्छ। र हामी यो थर रहेन भने हाम्रो कुनै पनि विवाहहरू नचल्ने कारणले हाम्रो थर चाहिँ रहेको हुनुपर्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि विभेद कामहरू गर्दैन। सम्पूर्णले बुझिराख्नुहोस्, यो देशमा पीडित वर्गलाई उठाएर माथि लगेर सम्पन्नता गर्ने सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्ष, प्रान्तीयता, स्वतन्त्रता चाहने सङ्गठन हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्राय जातीयता विभेद गर्छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि त्यो काम गर्दैन। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको सम्पूर्ण यो देशमा रहेका मान्छेहरू अटाएर बस्नुपर्छ भन्ने कुरालाई उजागर गरेर जान्छ। सम्पूर्णले ध्यान दिनुहोला, मङ्गोल नेसनल अर्गनाइजेसनले कुनैलाई पनि दोष दोब्बे लगाउने काम गर्दैन र मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईहरूको हक र अधिकारको कुरा गर्छ, समृद्धि कुराहरू गर्छ। त्यही कुराहरूलाई नै मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईहरूलाई समेटेर जानको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले चिन्ह भएको हुनाले सम्पूर्ण यो देशमा बस्नुहुने बुद्धिजीवी, महानुभाव, आमा बुवा, दाजुबहिनी, दिदीबहिनी, दिदीभाइहरूले कुखुराको भालेमा तपाईँको अमूल्य मत दिएर तपाईँको भविष्य सुनिश्चित गरिदिनुहोला भन्दै म यो मेरो क्वेसनको लागि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।
धन्यवाद मङ्गोल थापाज्यूलाई। यहाँलाई विजयको हामी शुभकामना एवं शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अबको समय रहेको छ आम जनता पार्टी एकल चुनाव चिन्हका उम्मेदवार श्री हर्कबहादुर थापा र यहाँलाई प्रश्न यस प्रकार रहेको छ, सिप विकास र स्टार्टअप प्रवर्धनका लागि तपाईँको नीति के रहेको छ? प्रश्नकर्ताको नाम उल्लेख गर्नुभएको छैन। यस प्रश्नलाई सम्बोधन हुने गरी आफ्ना भनाइ प्रस्तुत गरिदिनुका लागि म आम जनता पार्टीका उम्मेदवार श्री हर्कबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र जय मोबाइल भन्न चाहन्छु सम्पूर्णमा। अब सिपमूलक भनेको पछि हाम्रा हरेक बाँझो खेतहरूलाई पुनः उत्पादनमा चाहिँ ल्याउनु पर्यो र हामीले विभिन्न क्षेत्रमा चाहिँ सिपहरू तालिमहरू गराएर युवालाई यहीँ हामीले स्वदेशमै हामीले चाहिँ रोजगारीका निम्ति युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका निम्ति हामीले 753 नगरपालिका गाउँपालिका सबै ठाउँमा हामीले अथवा मैले हाम्रो नारा चाहिँ अब सबै ठाउँमा चाहिँ यसरी नै हामीले मौलापुरकै ढाँचा गर्ने नै छौँ भन्ने प्रतिबद्धता म जाहेर गरेँ। निर्वाचित भए पनि र निर्वाचित नभए पनि हारे पनि हामीले यो आवाज चाहिँ उठाउँदै आउनेछौँ भन्ने मेरो यो सान्दर्भिक भनाइलाई म यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
धन्यवाद आम जनता पार्टीका उम्मेदवार श्री हर्कबहादुर थापाज्यूलाई। यहाँलाई फागुन 21 गते हुने चुनावमा यस संस्थाको तर्फबाट शुभकामना एवं शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार श्री बाबुराम थापाज्यूलाई प्रश्न राख्न गइरहेका छौँ। यहाँको प्रश्न यस प्रकार रहेको छ। एकातिर पोखरा विमानस्थलमा काठमाडौँको हस्तक्षेप भयो भन्ने, अर्कोतिर सङ्घीयता खारेजीको माग राख्ने, यी दुई अभिव्यक्ति विरोधाभासी छैनन् र प्रश्नकर्ता रहनुभएको छ पोखरा 27 निवासी आकाश दुलाल। यस प्रश्नलाई सम्बोधन हुने गरी आफ्ना भनाइ प्रस्तुत गरिदिनुका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार श्री बाबुराम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र प्रश्नकर्तालाई पनि धेरै धेरै धन्यवाद। यहाँनिर कुरो के छ भन्दाखेरि पोखरा विमानस्थल जसरी यहाँ पर्यटन विकासको निम्ति पोखरा एउटा उच्च लेभलको चाहिँ पर्यटन विकास गर्न सकिने सम्भावना भएको ठाउँ भएको हुनाले र यो अन्तर्राष्ट्रिय लेभलमा पनि पोखरा बहुचर्चित भएको हुनाले यसको विकासको निम्ति सबैतर्फबाट चाहिने सहयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ के गरिएको छ त भन्दाखेरि विगतमा यो एयरपोर्ट बन्न नदिनको निम्ति विभिन्न पार्टीका मान्छेहरूले खेलेको रोलदेखि त लिएर तैपनि यस ठाउँमा विमानस्थल हुनुपर्छ र यहाँको पर्यटन विकास हुनुपर्छ भनेर यहाँका जनसमुदायले खेलेको भूमिकाप्रति यहाँ सर्वविदितै छ। र यो एयरपोर्ट बनिसके पछाडि किन चलेन, किन ठुला जहाजहरू यहाँ ल्यान्डिङ हुन सकेनन्, यो किन रोकियो भन्ने सन्दर्भमा हामीले गहिरो रूपमा अथवा सूक्ष्म रूपमा अध्ययन गर्दाखेरि वास्तवमा के भएको रहेछ भन्दा जति पनि राज्यले केन्द्रीकरण गरेर शक्ति जति सबै काठमाडौँमा केन्द्रीकरण गर्ने र वहीँ मात्रै विकासका जाने पूर्वाधारहरू खडा गर्ने र विकासलाई चाहिने विकेन्द्रीकरण नगरिकन एकीकृत गर्न चाहने र त्यहीँ मात्रै जनघनत्व चाहिँ वृद्धि गरेर बस्न सक्न नसक्ने अवस्था चाहिँ सिर्जना गर्ने यस्ता खालका खेलहरू राज्यबाट भएको हुनाले पोखरा विमानस्थल बनिसके पछाडि र पोखराको पनि समग्र विकास हुनुपर्छ भन्ने जुन अवधारणा छ यसको निम्ति राज्यले चाहिँ पहुँच पुर्याउन नसकेको कुरा यहाँहरू समस्या सर्वविदितै छ। जब यहाँ पर्यटकहरू आउन थाले भने काठमाडौँ पो सुक्ने हो कि, काठमाडौँमा चाहिने मान्छेहरूको चहलपहल नहुने हो कि, यहाँ विकास हुने हो कि भन्ने त्यहाँका चाहिने व्यापारीहरू अथवा बिजनेसम्यानहरूलाई त्यस्तो किसिमको एउटा छाप परेको कुरा बुझेको भएर नै मैले यो कुरा यहाँहरू समक्ष प्रस्तुत गरेको हुँ। अब जहाँसम्म अब यो संहिताको खारेजीको कुरा छ, संहिताले हाम्रो देश धान्न सकिने अवस्था छैन, किनभने यो एउटा सानो मुलुक हो। सानो मुलुकमा यस्ता संहिता लादेर दुनियाँ जनताहरूलाई करका भारमा पारेर घाँटी रेटेर, जनताको घाँटी रेटेर कर उठाएर संहिता हामीलाई किन
बाबुराम थापाज्यूलाई यहाँलाई यस संस्थाको तर्फबाट सफलताको शुभकामना एवं शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अब हामी प्रश्न राख्न गइरहेका छौँ।
जनता समाजवादी पार्टी नेपालका उम्मेदवार श्री रामकाजी चर्मकारज्यूलाई। र यहाँको प्रश्न यस प्रकार रहेको छ। प्रश्नकर्ता हुनुहुन्छ निशान गौतम र प्रश्न, 7 प्रदेशले नपुगेर 9-10 प्रदेश हुनुपर्छ भन्नु कुन वैज्ञानिकता भौगोलिक आधारमा छ? यो के यो देशको अर्थतन्त्रले धान्न सक्छ? पद बढाउनको लागि र भागबन्डा गर्न नपुगेर हो? र अर्को प्रश्न रहेको छ पोखरा 27 निवासी विजय नेउपानेको र प्रश्न यस प्रकार रहेको छ, जसपा नेपाल मधेसवादी दल हो, यो राष्ट्रिय पार्टी हो वा होइन र यसले देश र जनताको लागि के के कुरा काम गरिरहेको छ, जवाफ दिनुहोला। यी प्रश्नहरूलाई सम्बोधन हुने गरी आफ्ना भनाइहरू समावेश गरिदिनुको लागि म जसपा नेपालका उम्मेदवार रामकाजी चर्मकारज्यूलाई फ्लोर हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद। प्रश्न राख्नुभएकोमा धेरै धेरै धन्यवाद र व्यक्तित्व विकासको अग्र तर्क दिनुभएकोमा नि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रामकाजी चर्मकार र जनता समाजवादी पार्टी नेपाल गण्डकी प्रदेशको अध्यक्षको तर्फबाट पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो 7 प्रदेश मात्र नभइकन 10 + 1 को के को आधारले चाहिँ डिभाइडेड गर्नुभयो भनेर भन्नुको अर्थमा नेपालमा 111 जाति रहेका छन् यो देशमा र 121, 141 भाषा रहेका छन्। एउटा राष्ट्रभाषा छ नेपाली, तिनीहरू बिचमा रहेको आफ्नो मातृभाषा छ, तिनीहरूमा आफ्नो संस्कार संस्कृति छ, आफ्नो जातिगत पेसा छ। अब तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दा यहाँ 27 जाति दलित छन्। यी दलितलाई कसरी अपमान गरिएको छ तपाईँ स्वयं आफैले छातीमा हात राखेर भन्नुहोस् कि उहाँहरूको सिपमूलक, उहाँहरूको जातीय सिपलाई अहिले डिभाइडेड गरेर हरेक वर्ग क्षेत्रमा सिपमूलक रोजगारी तथा एउटा प्रशिक्षण सशक्तिकरणलाई पनि प्राथमिकतामा राखेर राज्यले सञ्चालन गरेको छ हो। र क्षेत्र र लैङ्गिकको आधार छ। क्षेत्रमा यसमा या एउटा प्रश्न पनि आएको थियो, के अरे जाति भनेको त दुई जात मात्रै, तर हामी के भन्छौँ त्यो लैङ्गिक विभेदता छ त्यहाँ। त्यो लैङ्गिक विभेदताको अन्त्य गर्नको निम्ति पनि हामी यो 10+1 को अवधारणा चाहन्छौँ। किन यो 10+1 को अवधारणा आयो भने हरेक क्षेत्रमा रहेका अल्पविकसित र स्वयं अथवा अव्यवस्थित बसोबास गरेका जनताहरूको पनि पहिचान त्यहाँ आउन सक्छ र त्यो 10+1 को अवधारणाले उहाँहरूको अधिकार, सामाजिक न्याय, सामाजिक मूल्य मान्यता र सामाजिक अधिकार र लैङ्गिक विभेदता, भाषिक विभेदता र क्षेत्रीय विभेदतालाई पनि अन्त्य गर्छ। मैले यो पहिलो प्रश्नको निम्ति यही नै उत्तर म तपाईँहरूप्रति उत्तर अन्त्य गरेँ। र दोस्रो प्रश्नको निम्ति छ, जसपा नेपाल मधेसवादी दल हो। यहाँ सम्पूर्ण हामी क्षेत्र नम्बर 1 मा 17 जना उम्मेदवार छौँ। म त्यो मध्येको अन्तिम उम्मेदवार हुँ कि म चाहिँ उम्मेदवारी दर्ता गर्ने मध्येमा। अहिले नेपाल सरकार अथवा निर्वाचन आयोगले 7% थ्रेसहोल्ड राख्नुपर्छ भन्दा स्वीकार्ने पार्टी हाम्रो हो, ताकि हामीले 10% थ्रेसहोल्ड राखे तापनि त्यो 10% थ्रेसहोल्ड कटाउन सक्छ। हाम्रो जनता समाजवादी अहिले पनि 6औं नम्बरको राष्ट्रिय दल हो। यसले मधेसवादी मात्रै नभइकन यो पार्टीले विभिन्न हिजो राणा शासन 2028 सालमा भएको झापाकाण्ड, 86 सालमा भएको जनआन्दोलन, 52 सालदेखि भएको जनयुद्ध लगायतका कुराहरूले जनताको अधिकार हामी दिन्छौँ भनेर आन्दोलन गरेका पार्टीहरूले जनताको माग छोडेर सम्झौता, 12 बुँदे सम्झौतामा दिल्लीको के अरे दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर आइसकेपछि यी जनताका स्वतन्त्रता, समृद्ध, सामाजिक न्याय र समृद्धि समानताको निम्ति एजेन्डा छोडेको हुँदाखेरि 23 दिने मधेस विद्रोहले, 23 दिने आन्दोलनमा मधेस विद्रोहले आन्दोलन छेडेको र त्यसैले सङ्घीयता तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा मधेसी जनअधिकार फोरमले वार्ता गर्दाखेरि हामीलाई अरू केही पनि चाहिँदैन, सङ्घीयता भए हुन्छ भनेर हाम्रो महान तथा गौरवशाली पार्टीका केन्द्रीय अध्यक्ष, तत्कालीन अध्यक्ष उपेन्द्र यादवले राखिसकेपछि के हो त यो सङ्घीयता भनेको? सङ्घीयता भनेको प्रत्यक्ष जननिर्वाचित कार्यकारिणी अधिकार भएको राष्ट्रपति, समानुपातिक समावेशिता भएको सांसद र जुन समानुपातिक समावेशितामा बनेको सांसद छ त्यो सांसद, मन्त्री र सरकार अरू त्योभन्दा बाहेक अर्को निकायमा उपस्थित भएर भ्रष्टाचार।
धन्यवाद जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार श्री रामकाजी चर्माकारज्यूलाई। यहाँहरूको लागि शुभकामना एवं शुभेच्छा टक्राउन चाहन्छौँ। अब हामी नेपाल कम्युनिस्ट पार्टी माओवादीको उम्मेद्वार श्री कुमार परियारज्यूलाई प्रश्न राख्न गइरहेका छौँ। यहाँको प्रश्न यस प्रकार रहेको छ। कास्कीका धेरै युवा विदेश पलायन भइरहेका छन्, स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न तपाईँको स्पष्ट योजना के छ? यस प्रश्नलाई सम्बोधन हुने गरी आफ्ना भनाइहरू समाविष्ट गरिदिनुका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार श्री कुमार परियारज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद जसले प्रश्न गर्नुभयो। विशेष त कास्की मात्रै नभइकन देशैभरिबाट युवाहरू दिनानुदिन पलायन भइराख्नु भएको छ। यसलाई रोक्नको निम्ति मेरो र मुख्य गरी पार्टी नै मुख्य हुने गर्छ, किनकि म उम्मेदवार पनि पार्टीले गर्दा भएको हुँ। नेपाली विशेषताको समाजवाद भन्ने छ हाम्रो। जसरी अहिले एउटा बहस के चलिरहेको छ भन्नुहुन्छ भने हामी यो मञ्चमा बस्दै गर्दा एउटा शक्तिले राजतन्त्रलाई पुनर्स्थापना गर्ने भन्ने छ, अर्को शक्तिले यही व्यवस्थालाई सुदृढ गर्ने भन्ने छ, र हाम्रो कुरा के छ भन्नुहुन्छ भने नेपाली विशेषताको समाजवाद हुनपर्छ भन्ने छ। तपाईँको चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको पनि लोकतान्त्रिक समाजवाद, कम्युनिस्टहरू त्यसै समाजवाद, राजावादी पनि तपाईँको समृद्ध राष्ट्रिय समाजवाद भन्ने छ। र अहिले चाहिँ तपाईँको चाहिँ लगभग भिजन प्रस्तुत गर्न पनि नसक्ने राजनीतिक पार्टीहरू छन्। त्यसो हुँदा हामी सबैलाई ग्यारेन्टी हुने भनेको समाजवादमा मात्रै हो। हामीलाई चाहिएको रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो। यो तिनवटा चिज केले मात्रै ग्यारेन्टी गर्न सक्छ भन्नुहुन्छ भने त्यो नेपाली विशेषताको समाजवादले मात्रै ग्यारेन्टी गर्न सक्छ। त्यसो हुँदा चुनाव हामीले धेरै पटक पटक गऱ्यौँ। हाम्रा जिजू बाजे बाउ हामीसम्म आउँदाखेरि चुनावदेखि चुनाव मात्रै भयो। तपाईँको चाहिँ अहिले हामी उम्मेदवारी दिँदा पनि तपाईँको चाहिँ कास्की लगायत देशैभरि हाम्रो विषय कहाँ हुनेछ भन्नुहुन्छ भने यसलाई नेपाली विशेषताको समाजवादमा लैजानको निम्ति हाम्रो आवाज बुलन्द हुनेछ। जहाँ हामी प्रतिनिधि सभा सदस्य बनेर जानेछौँ त्यहाँ पनि नेपाली जनताको ग्यारेन्टीको निम्ति चाहिँ हाम्रो आवाज त्यहाँ बुलन्द हुनेछ। यो कानुन निर्माण गर्ने तहमा पुग्ने हाम्रो प्रतिनिधि सदस्यहरूबाट। र अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो टिम एउटा सडकमा नै छ। हामी पहिलो पटक यो चुनावमा सहभागी हुँदैछौँ र यो चुनावलाई पनि हामी नेपाली विशेषताको समाजवाद ल्याउनको निम्ति, आम नेपाली नागरिकको ग्यारेन्टी गर्नको निम्ति, रोजगार, शिक्षा र स्वास्थ्यको निम्ति एउटा मोर्चा चाहिँ हामी चुनावमा भाग लिँदैछौँ। त्यसो हुँदा नेपाली विशेषताको समाजवाद नआउने बेलासम्म हामी युवा पलायन रोक्न पनि सक्दैनौँ, राष्ट्रिय स्वाधीनता बचाउन पनि सक्दैनौँ र हामीले चाहिँ जे खोजिरहेका छौँ त्यो प्राप्त गर्न सक्दैनौँ। यी भन्नको लागि भन्ने कुराहरू धेरै हुन्छन्। यति भन्दै मैले मेरो आफ्नो छोटो भनाइ अन्त गर्न चाहन्छु। हस्त अभिवादन।
धन्यवाद नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार श्री कुमार परियारज्यूलाई र यहाँलाई यस आयोजकको तर्फबाट शुभकामना एवं शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अब हामीमा प्रश्नको सम्बोधन गर्न रहनुभएको छ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार श्री राजकाजी गुरुङज्यू र यहाँको प्रश्न यस प्रकार रहेको छ। प्रश्नकर्ता हुनुभएको छ पुष्प ढुङ्गाना। प्रश्न रहेको छ, अहिले नयाँलाई चुन्ने हल्ला छ, अब तपाईँ नयाँ भन्ने आधार के हो? र त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईलाई तारामा नै मतदान किन गर्ने? र अर्को प्रश्न रहेको छ कृष्णबहादुर राणाभाटको प्रश्न रहेको छ, प्रत्यक्ष निर्वाचितमा कुनै पनि दलले बौद्धिक दर्ता किन गर्दैनन्? अलिकति क्वेसन अस्पष्ट रहेको छ, म पुनः क्वेसन रिपिट गर्न चाहेँ क्वेसन अस्पष्ट कारणले गर्दा। अहिले नयाँलाई चुन्ने हल्ला छ, अब तपाईँलाई नयाँ भन्ने आधार के र तपाईँलाई तारामा नै मतदान गर्ने किन? र अबको फ्लोर यहाँको।
धन्यवाद छ। एउटा चाहिँ साझा प्रश्न थियो, यो उम्मेदवारहरूले चाहिँ मुद्दा नै उठाउने हो, खास गरिकन अर्को टिप्पणी भन्दा नि मुद्दा नै हो र हामीले त्यसलाई चाहिँ अवलम्बन गरिराखेका छौँ। अर्को सुशासन कायम गर्ने कुरा चाहिँ सङ्घीयताले होइन, मान्छेको सोचले हो। भ्रष्टाचार जुन बढिराखेको छ र बढ्नको निम्ति सङ्घीयताले होइन मद्दत गरेको, हाम्रो सोचले हो, त्यो नियन्त्रण गर्न हामी लाग्ने नै छौँ। अब त्यो तेस्रो कुरा के छ भने हामी खास गरिकन आजको राजनीतिक व्यवस्था, सङ्घीयता, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र या धर्मनिरपेक्ष समावेशी र समानुपातिक समावेशी मुद्दा जुन आजको राजनीतिक व्यवस्था हो, त्यो राजनीतिक मुद्दाको मूल आधार र त्यसको नेतृत्वकर्ता सिर्जनाकार हामी हौँ। त्यस कारणले आज देश जुन मुद्दामा चलिराखेको छ, त्यस कारणले त्यो मुद्दामा चलेको कारणले हामी नयाँ हौँ भन्ने हाम्रो सङ्कल्प छ। दोस्रो, यसमा नयाँ युवाहरूको या पछिल्लो पिँढीको जुन आवाज छ, त्यो आवाजसँग चाहिँ हामी सहमत पनि छौँ र त्यसको पक्षमा पनि छौँ। त्यस कारणले हामीलाई भोट दिने या आधार यो भन्ने मेरो बुझाइ छ। दोस्रो, यसमा तारामा नै किन भन्दाखेरि हामीले आज नेपाली कम्युनिस्टहरूको मूलधार खडा गर्दैछौँ। त्यस कारणले करिब 25वटा कम्युनिस्ट पार्टीहरूको एकता पछाडि हामीले नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ र त्यसको चुनाव चिन्ह हामीले तारा बनाएका छौँ र भोलि अझै बृहत्तर कम्युनिस्ट एकताको पक्षमा हामी छौँ। त्यस कारणले गर्दाखेरि बृहत्तर कम्युनिस्टहरूको पक्षमा उभिएको नेपाली कम्युनिस्ट पार्टी र त्यसको चुनाव चिन्ह तारा भएको कारणले यसमा मतदान गर्नको निम्ति आवश्यक छ भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। अब अन्तिम प्रश्नको त्यति धेरै प्रश्न नभएको कारणले मैले दिन सकिनँ, असमर्थताको निम्ति क्षमा चाहन्छु र सबै प्रश्नकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार राजकाजी गुरुङज्यूलाई। अबको हाम्रो अन्तिम वक्ता रहनुभएको छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार श्री बैनबहादुर छेत्री अधिकारीज्यू। यहाँलाई प्रश्न यस प्रकार रहेको छ। प्रश्नकर्ता पोखरा सिसुवा लेख्नुभएको छ ठेगाना, प्रश्नकर्ताको नाम जेएनजी लेख्नुभएको छ। प्रश्न यस प्रकार छ, युवा रोजगारको नारा ल्याउनु भएको छ, यसको लागि तपाईँको स्ट्राटेजी के छ? उम्मेद्वारजी, युवा रोजगारीको लागि एउटा उदाहरण पनि दिनुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ बालकृष्ण सुवेदी सिसुवा निवासी। प्रश्न रहेको छ, क्षेत्र नम्बर 1 सात तालको नगरी, कवि शिरोमणि पौडेलको जन्मस्थान, झरनाको आकर्षण रहेको यस ठाउँमा टुरिज्म सम्बन्धी तपाईँहरूको ठोस धारणा 1, 2, 3 बुँदागत रूपमा के छ र गर्न सक्छौँ भन्ने तपाईँलाई के लाग्दछ? र तपाईँको अर्को प्रश्न रहेको छ पोखरा 26 निवासी रमेश थापा, सांसदको काम नीति नियम बनाउने हो कि विकासको काम मात्र गर्ने हो? साथसाथै भ्रष्टाचारको कुरा मात्र गर्ने, भ्रष्टाचार गर्नेलाई आजीवन जेल र भ्रष्टाचारीको सबै सम्पत्ति जफत गर्ने नीति नियम तपाईँहरूले किन गर्नु हुँदैन? अर्को प्रश्नकर्ता हुनुहुन्छ पोखरा 26 निवासी विष्णुहरि अधिकारी। प्रश्न रहेको छ, देशमा रोजगारी सिर्जना गरी आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नका लागि प्राथमिकताहरू के के देख्नुहुन्छ र तिनीहरूलाई पोलिसी पोलिसी लेनमा कसरी समेट्न सक्नुहुनेछ? र अर्को प्रश्नकर्ता हुनुहुन्छ हाम्रो सिस्वा निवासी विभूषण ताम्राकार। प्रश्न रहेको छ, यदि तपाईले यो चुनाव जित्नुभयो भने तपाई आफ्नो वचनबाट पछि नहटी यो क्षेत्रमा विकास हुन्छ नै भन्ने ग्यारेन्टी के दिन सक्नुहुन्छ? यी सम्पूर्ण प्रश्नकर्ताहरूलाई सम्बोधन गर्ने गरी आफ्ना भनाइहरू समाविष्ट गरिदिनुका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार श्री बैनबहादुर क्षेत्री अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। निकै महत्त्वपूर्ण क्वेसनहरू आएका छन्। यो मुलुकको सबैभन्दा आशा लाग्दो र भर लाग्दो पार्टी पनि भएको भएर होला। एकदमै महत्त्वपूर्ण क्वेसनका लागि क्वेसन जसले गर्नुभएको छ धन्यवाद दिन चाहन्छु। यो मुलुकमा हामी धेरै समयदेखि भन्यौँ, युवा स्वरोजगारका कुराहरू हामीले भन्यौँ। अहिले पनि ठुलो सङ्ख्यामा विदेशमा जान पर्ने परिस्थिति भएको छ। जब नेकपा एमाले सरकारमा जान्छ, युवा मैत्री कार्यक्रमहरू ल्याउँछ, युवा स्वरोजगारका कुराहरू पनि ल्याउँछ, सर्टिफिकेट धितो राखेर त्यो खालको व्यवसाय गर्ने वातावरण पनि एमाले ल्याउँछ। अब पनि त्यस्ता खालका मैत्री कार्यक्रमहरू ल्याएर युवाकै सम्भावना नेपालमै केही छ है भन्ने खालको वातावरण नीति निर्माणमा, कानुनमा, विधिमा बनाएर त्यो खालको इन्भाइरोमेन्ट खडा गर्ने काममा हाम्रो ध्यान जानेछ। म त्यसमा एकदमै ध्यान दिनेछु। साततालको नहरी यो लेखनाथ, यहाँ धेरै पर्यटनको सम्भावना छ। यो हामीलाई प्रकृतिले धेरै दिएको छ। अब यो प्रकृतिले दिएको यो रमणीय स्थान, यो सम्पदालाई जोगाउँदै यसलाई पर्यटनलाई अब आर्थिकसँग जोड्ने तरिकाले, यो अर्थतन्त्रलाई टेवा पुग्ने तरिकाले पर्यटनका हाम्रा तालहरूलाई, हाम्रा हिमालहरूलाई, हाम्रा यी रोयल ट्रेकदेखि लिएर विभिन्न हाम्रा ट्रेकिङ बाटाहरू छन्, ती सबैलाई व्यवस्थित गर्दै कसरी पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ र नयाँपन दिन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिने छौँ। हामीले विगतमा पनि दिएका छौँ, अलि पुगेको छैन। अब विशेष ध्यान दिएर यसलाई हामी ध्यान दिनेछौँ। नीति निर्माण एकदमै हो, नीति निर्माण गर्नै जाने हो, सांसदहरू नीति निर्माण गर्नै जाने हो। हाम्रो संविधानको मर्म पनि त्यही हो। तर हामी त्योबाट बाहिर अहिले विकास निर्माणको कुराभन्दा बाहिर रहन सक्दैनौँ। अहिले गाउँघरमा हामी घर दैलोमा छौँ। जनताहरूले के भन्नुहुन्छ, यहाँ बाटो आएको छैन, यहाँ खानेपानी आएको छैन, यहाँ सिँचाइको अभाव छ, धेरै कुराहरू समस्या छन्, पूर्वाधारका कुराहरू धेरै आउँछन्। त्यो भएको हुनाले त्योभन्दा बाहिर रहन पनि सक्दैनौँ हामी। त्यसो भएको हुनाले विकासमा पछाडि परेको ठाउँलाई पूर्वाधारको विकास पनि गर्न पर्नेछ। अर्को चाहिँ नीति निर्माणको कुराले पनि यो मुलुकमा सुशासनको पाटो, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरामा पनि टेवा पुग्छ, युवाहरूको स्वरोजगार बनाउने कुरामा पनि टेवा पुग्ने भएको हुनाले नीति निर्माणको पाटो महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ। त्यहाँ मेरो ध्यान जाने नै छ। अब यो स्वरोजगारका कुराहरू पहिला पनि आए, चारवटा काउका कुरा म गर्न चाहन्छु स्वरोजगार बनाउनको लागि। पहिलो चाहिँ हाम्रा बेरोजगार युवाहरूलाई झिकाउ, पहिलो काउ। अर्को काउ भनेको सिकाउ। झिकाइसकेपछि, सङ्गठित गरेपछि, समूह बनाइसकेपछि यो सामूहिक खेती प्रणाली भन्नुहोस्, सामूहिक पेसा भन्नुहोस्, जे भन्नुहोस्, पहिलो काउ झिकाउ, दोस्रो काउ सिकाउ, दक्ष बनाउने, उहाँहरूलाई दक्ष बनाउने। तेस्रो काउ भनेको उहाँहरूलाई टिकाउ। मान्छे 2 वर्ष भएको छैन व्यवसाय गरेको, आत्तिहाल्ने परिस्थिति पनि छ। त्यसो भएको हुनाले उहाँहरूलाई लहै हुन्छ, व्यवसायबाट हुन्छ, तपाईँहरूलाई हामी राज्यले दिनपर्ने सुविधा दिनपर्छ, तपाईँहरू नआत्तिनुहोस्, हामी दिन्छौँ भनेर उहाँहरूलाई त्यो ढाडस दिएर टिकाउने काम पनि गर्न पर्यो। अर्को काम के गर्न पर्यो भने जति पनि उत्पादन भएका चिजहरू छन् यसले बजार पाउन पर्यो र उचित मूल्य पनि पाउन पर्यो। अन्तर्राष्ट्रिय सामानसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसो भएर बिक्ने खालको बिकाउने पनि भयो भने, चारवटा काउ भयो भने हामी यसलाई लामो तरिकाले भन्ने हो भने धेरै विषय थिए, लामो समय हामीसँग छैन। त्यसो भएर चारवटा काउमा हामी ध्यान दिन सक्यौँ भने युवाको स्वरोजगार हामी यहीँ स्थापना गर्न सक्छौँ, सिर्जना गर्न सक्छौँ। यो तरिकाले हामी अगाडि बढ्न सक्छौँ। अर्को तपाईँले जित्नुभयो भने विकासको के ग्यारेन्टी लिनुहुन्छ भन्ने कुरो छ। यो 1 नम्बर क्षेत्रमा
म खाइ खेलेको सबै ठाउँमा नपुगेको ठाउँ छैन। कहाँको आवश्यक के हो भन्ने पनि मलाई जानकारी छ। सानैदेखि यो क्षेत्रमा राजनीति गरेर आएँ, गाविसको उपाध्यक्ष भएँ, जिल्ला समन्वयको प्रमुख भएँ। हरेक वडामा मैले केही न केही विकासको काम गरेको छु। विकास कसरी ल्याउनुपर्छ, योजना कसरी ल्याउनुपर्छ भन्ने बारेमा पनि एउटा नलेज ज्ञान गरिसकेको छु। त्यो प्रक्रियाको बारेमा पनि मलाई जानकारी छ। त्यसो भएर जनताले आकांक्षा गरेका विकास निर्माणका कामलाई म सहजीकरण गरेर जनताका मागहरूलाई सम्बोधन गर्न सक्छु भन्ने ठाउँमा छु भन्ने लाग्छ। यसको लागि प्रश्नको लागि सबैलाई धन्यवाद दिएर नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर यहाँले त्यो ठाउँमा पुर्याइदिनु हुनेछ र।
धन्यवाद नेपाल कम्युनिस्ट पार्टीकी मार्क्सवादी लेनिनवादीका उम्मेदवार बहिनबहादुर छेत्री अधिकारीज्यूलाई र यहाँलाई आयोजकको तर्फबाट सफलताको शुभकामना एवं शुभेच्छा प्रकट गर्न चाहन्छौँ।